अब आएर भनेपछि विष्णु पौडेललाई पनि अदालतले छाड्न आदेश दियो होइन त? तारिखमा छाड्नलाई आदेश दियो, धरौटी सरौटी केही लेखेको छैन। फुक्क मासाला नेपालको अदालत, नेपालको कानुन। विष्णु पौडेललाई छोड्न हिजो जो अर्थमन्त्री हुँदाखेरि भ्रष्टाचार गर्नसम्म गरेको छ दीपक भट्ट जस्तो बिचौलियासँग यता 30 करोडको सेयर, यता 30 बिघा जग्गा जो सुकुम्बासीका नाममा छ, दीपक भट्ट जस्तो बिचौलियालाई अदालतले छोडिसक्छ नि। मसाला चुतिया हो, तुलसालाई चाहिँ के भनेर थुनेका त जेलमा अहिलेसम्म तिमीहरूले? छोडिदिउ न त तुलसालाई पनि। तुलसा कलेक्सनको तुलसालाई चाहिँ थुनेको किन त? छोडिदिउ न किन? यत्र यत्र भ्रष्टाचार गर्ने चुतियाहरू किन यिनीहरूलाई चाहिँ नेताको हात छ भनेर छोडिदिएको, अनि तुलसाको टाउकोमा चाहिँ नेताको हात छैन? खोजेको के हो? त्यो तुलसा कलेक्सनको तुलसालाई निकालिहाल, कहिले निकाल, भरे निकाल, होइन भने तिमीहरूको अदालत सबै आगो बालिदिन्छ हामीहरू। के गरेको तिमीहरूले? तिमीहरूले गरेको के? दीपक भट्ट जस्तो बिचौलियालाई तिमीहरूले छोडिसक्यौ, त्यो अर्को कुन चाहिँ कुकुरले छोडिसक्यौ तिमीहरूले। अब यी हुँदा हुँदा विष्णु पौडेल जस्तो चुतिया सुकुम्बासीका नाममा यत्रो विधि पैसा 30 बिघा जग्गा भनेको कति हो? के घिचेको छ त तुलसालाई चाहिँ? छोडिदिऊ न त, छोडिदिऊ, खोजेर निकाल, सबै निर्दोष, थुन्नु कसैले पर्दैन, सबैले छोडिदियो। तुलसालाई चाहिँ किन थुनेको त त्यसो भए? तुलसा कलेक्सनलाई किन थुनेको? खरबौँ अरबौँको छैन त, करोड छ, 21-22 करोड कति छ छैन। अब त्यो पनि अब ल त्यत्तिकै हो, त्यो त्यत्तिकै भनेको तिमीहरूले, त्यत्तिकै भनेको छैन त्यसको पनि ल। अनि तिमीहरू सबैले छोड्दो रहेछौ त, त्यो तुलसा कलेक्सनको तुलसालाई चाहिँ किन थुनेको त? छोडिहाल न, छोडिहाल न तिमीहरू किन? छोरी मान्छे भनेर, छोरी मान्छे भनेर उसको टाउकोमा राजनीतिको कोही नेता, ऊ नेता होइन, ऊ हिजोको नेता थिएन, त्यही भएर यो नेता त्यो बिचौलिया हिजोको अर्थमन्त्रीको साम्राज्य सबै नेताहरूको चाटुकारी गर्ने नेताहरूले पुजेर राखेको दीपक भट्टलाई छोडिसक्यो, अर्कोलाई छोडिसक्यो, यी यो अर्थमन्त्रीले छोडिसक्यो भनेपछि के अब जेलमा बस्ने भनेको सर्वसाधारण मात्रै? जो हिजो नेतागिरीबाट थिएन, नेताबाट ब्याकग्राउन्ड राख्दैन थियो, कुनै संसद होइन, कुनै अर्थमन्त्री होइन, कुनै प्रधानमन्त्री होइन, कुनै गृहमन्त्री होइन भनेपछि जेलमा बस्ने चाहिँ सर्वसाधारणले मात्रै हो त? उनीहरूलाई नै मात्रै हो जेलमा पठाउने, अरू सबैले छोडिदिन्छौ तिमीहरू त। छोडिहाल न छिटो, तुलसालाई छोडिहाल छिटो, छोडिहाल। मासाला नेपालको कानुन, नेपालको अदालतहरू। अनि थुन्छौ चाहिँ कसलाई त त्यसो भए? थुन्छौ चाहिँ कसलाई त? हामीहरूलाई थुन्छौ तिमीहरू? 10,000 रुपियाँ घुस खानेलाई थुन्छौ तिमीहरू? दुई झापड श्रीमतीलाई हिर्काउनेलाई थुन्छौ तिमीहरू? थुन्छौ चाहिँ कसलाई त्यसो भए? राम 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 राम, मासाला चुत्या फुक्क मुला नेपालको कानुन यस्तो यो के भन्नु, केही भन्न रह्यो अब बाँकी? यहाँनिर केही भन्नलाई बाँकी रह्यो अब? त्यो त लाँदै नलैजाऊ न, लगेकै दिन छोडिदिइहाल न। त्यो यत्रो लामो यो 40 दिन मैले भनेको भनेको थिएँ तिमीहरू यो तारिकको तारिक तारिकको तारिक थपेर चाहिँ के गर्छौ, फेरि 5 दिन पछाडि चाहिँ के गर्छौ, हनीमुन मनाउन जा भनेर तिमीहरू लेखेर दिन्छौ भनेर मैले भनेको भनेको थिएँ कि मैले। अनि यो अदालतहरूले यस्तै खालको फैसला दिने हो भने काम चाहिँ कहाँ दिन्छ त? फुक्क मुला नेपालको अदालत त कतिसम्म सकिएको छ भने हेर्नु, त्यो अफ्ताब आलमले जिउँदो मान्छेलाई भट्टीमा हालेको प्रभु, एउटा जिउँदो मान्छेलाई भट्टीमा हालेको मान्छेलाई मासाला शेरबहादुर देउवा चुतियाले, म सार्वजनिक स्थानमा बोलेको थिएँ कि म त्यो मान्छेलाई जेलबाट निकाल्छु भनेर, त्यो उच्च अदालतले त्यसलाई, तलको अदालतले आजीवन कारावास सजाएको मान्छे सुनाएको मान्छे उच्च अदालतले त्यसलाई रिहा गरिदिएको के जेलबाट। त्यो जेलबाट निस्केपछि कहाँ बसेर त थाहा थिएन, तर त्यो जुन दिन बिरामी भयो भनेर मैले सुने, हात जोडिरहेको थिएँ कि भगवान् त्यो मान्छे किरा परेर मरोस् भनेर, किरै परेर मऱ्यो कि त्यो मान्छे भेन्टिलेटरमा कति दिन कुहिएर। त्यो छोरालाई यसरी पोलेको, त्यो जिउँदो मान्छेलाई भट्टीमा हालेको मान्छेलाई हाम्रा नेपालमा अदालतले रिहा गरिदिन्छ कि ऊ एउटा एमालेको चुतिया मान्छे मारेको हत्याको अभियोग लागेको मान्छेलाई त्यसलाई पनि अदालतले जा भनेर भनिदिइसक्यो। अनि थुन्छौ कसलाई? त्यही तुलसा कलेक्सनलाई थुनेर बस्छौ तिमीहरू। तुलसा कलेक्सन चाहिँ थुन्छौ, छोड न त उसलाई पनि, के गरेको छ उसले, के गरेको छ उसले? निस्केर पैसा दिन्छ त्यो चिमरियाको, सक्यो। तिमीहरू यत्रो यत्रो पैसा खाएको मान्छेहरू देख्दो रहन्छौ भने अनि त्यो एउटा तुलसालाई चाहिँ थुनेर किन राखेको त? अनि फुक्क नेपालको अदालतहरू, नेपालको कानुनहरू त सबै हामी गरिबहरूलाई मात्रै लाग्छ कि नेताका चाटुकारी गर्ने, नेताका भरौटे, नेताका झोलेहरू, मन्त्रीहरू त यहाँ कसैले लाग्दैन, हामीलाई मात्रै यो लाग्ने, हामीलाई मात्रै यो। हामीले कुखुरा मारौँ, 5-10वटा कुखुरा मारौँ, यिनीहरूलाई 10 वर्षलाई जेल हालिदिन्छन्। तर मन्त्रीले त केही हिजो 76जना मारे केही छैन, मान्छे मारे केही छैन, पैसा घिच्नसम्म घिचुन् केही छैन। तर मैले यहाँनिर अहिले कसैले एउटा ब्ल्याङ्क चेक दिउँ 20,000 रुपियाँको, मलाई 3 वर्ष जेल हालिदिन्छन् के यिनीहरूले। अनि यस्तो नेपालको कानुन अदालतले यो खालको न्याय सुनाएपछि हामीले आश के राख्नु? देशमा विकास कसरी हुन्छ? दुई तिहाईको सरकार भनेर चाहिँ के गर्नु अदालतले यो खालको फैसला गरेपछि? फुक्क तिमीहरू त, यिनीहरू त सबैलाई पोलेर मार्नुपर्छ। छोडिहाल त्यो तुलसालाई, निकालिहाल जेलबाट छिटो, जा भन न, किन राखेको, किन राखेको?